थानकोट चापागाउँ हरिसिद्धि प्रसारण लाइन निर्माणका क्रममा चोभारमा बनाउने भनिएको सबस्टेसनको जग्गा प्राप्तिको प्रक्रिया टुङ्गो नलाग्दै नेपाल विद्युत प्राधिकरणले करिब 6 अर्बभन्दा माथिको सामान पहिल्यै किनेर राखेको खुलासा भएको छ। प्रबन्ध निर्देशक कुलमान घिसिङको तजबिजीमा आजभन्दा 5 वर्ष पहिला नै 6 अर्बभन्दा माथिको ट्रान्सफर्मर लगायतका सामान किनेर अहिले भक्तपुरको खरिपाटीमा लुकाएर राखिएको छ। काठमाडौँ उपत्यकाको विद्युतको माग र आपूर्ति सहज गर्न भन्दै 2055-56 सालदेखि नै उक्त प्रसारण लाइन 132 केबी क्षमताको रूपमा चाहिँ निर्माण गर्न सुरु गरिएको थियो। सबस्टेसन निर्माणका लागि अझैसम्म पनि जग्गा विवाद टुङ्गिएको छैन, तर घिसिङले पहिल्यै सामान खरिद गरेर राखेका छन्। 5 वर्ष अघि नै खरिद गरेर खरिपाटीमा राखिएका ती विद्युतीय सामानहरू अहिले खिया लागेर चल्न नसक्ने अवस्थामा पुगेका छन्। रोचक कुरा त के छ भने 5 वर्ष अगाडि 6.5 अर्बभन्दा माथि खर्च गरेर खरिद गरिएका ती सामानहरू भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणकै जग्गामा लुकाएर राखिएको छ, जहाँ सर्वसाधारणको पहुँच छैन। स्थानीय जनता उक्त प्रसारण लाइन निर्माणको विरोधमा थिए, तर अवरोधकै बीचमा 2078 माघ 17 गते बसेको मन्त्री परिषद बैठकले चोभारमा सबस्टेसन निर्माण गर्ने निर्णय गरेको थियो। उक्त निर्णय हुनुभन्दा अगाडि नै घिसिङले 6 अर्बभन्दा माथिको सामान किनिसकेका थिए। प्राधिकरणका सूचना अधिकारी सर्वजित कुमार चौधरीले आगामी 25 वर्षका लागि उपत्यकाको विद्युत माग र आपूर्ति सहजीकरण गर्न त्यस्ता सामग्रीहरू किनेको लोकान्तरलाई जानकारी दिए। ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले पनि सबस्टेसन निर्माणका लागि अहिलेसम्म जग्गा विवाद नटुङ्गिएको पुष्टि गरे। यसबारे संसदको लेखा समितिले पनि चासो दिएर अध्ययन गरिरहेको छ। प्राधिकरणको नेतृत्वमा आएपछि कुलमान घिसिङ ठेक्का प्रक्रियामा विवादित बनेका छन्। यसबारे लोकान्तरले श्रृङ्खलाबद्ध समाचारहरू लेखिरहेको छ। घिसिङ विरुद्ध पदीय हैसियत दुरुपयोग गरेर अकुत सम्पत्ति कमाएको भन्दै गत वैशाख 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परेको छ। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने शर्मा थरका एक व्यक्तिले घिसिङलाई कारवाहीको माग गर्दै उजुरी गरेका हुन्। 22 वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणमा जागिर खान सुरु गरेका घिसिङले चिलिमे जलविद्युत आयोजनाको प्रमुख हुँदा भ्रष्टाचार गरेर कमाएको पैसाले धुलीखेलमा 25 रोपनी जग्गा किनेको आरोप उक्त उजुरीमा लगाइएको छ। त्यस्तै आफ्नो परिवारको सदस्य दाजुभाइ र भतिजको नाममा तेन्देल हार्डवेयर खोलेको र लामा कन्स्ट्रक्सनको करोडौँ सेयर खरिद गरेको पनि उक्त उजुरीमा आरोप लगाइएको छ। घिसिङ 2073को भदौमा पहिलोपटक प्राधिकरणको नेतृत्वमा आएको एक वर्षपछि उनका सहोदर दाजुभाइ गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको बराबर सेयर रहने गरी तेन्देल हार्डवेयर खोलिएको थियो। 3 करोडको लगानीमा खोलिएको उक्त कम्पनीले अहिले वार्षिक 60 करोडभन्दा बढीको कारोबार गर्ने दस्तावेज लोकान्तरलाई प्राप्त भएको छ। घिसिङले सोही हार्डवेयरबाट ठेकेदार कम्पनीहरूलाई सामान किन्न दबाब दिने गरेको आरोप लाग्ने गरेको छ। त्यस्तै 2079को साउन 26 गते घिसिङका दाजु गणेश घिसिङका छोरा अरुण घिसिङको नाममा लामा कन्स्ट्रक्सन कम्पनीको 12.5% सेयर खरिद गरेको दस्तावेज लोकान्तरलाई प्राप्त भएको छ। 4.5 अर्बको सम्पत्ति रहेको मूल्याङ्कन गरिएको लामा कन्स्ट्रक्सनको सेयर किन्न 55 करोड खर्च गरिएको थियो। सामान्य आर्थिक हैसियत रहेको कुलमानको परिवार उनी प्राधिकरणको नेतृत्वमा आइसके पछाडि अरबौंको परिचालन गर्न सक्ने सामर्थ्य राख्न थालेको छ।